दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू निकै महत्त्वपूर्ण समाचार रहेका छन्। दर्शक महानुभावहरू, विशेष गरी कुलमान घिसिङले राजनीतिमा आउने बताएपछि रवि लामिछानेलाई खोज्दैछन् कि बालेन्द्र शाहलाई या विद्यादेवी भण्डारीलाई, यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। स्पेन काण्डबारे पनि समाचार रहेको छ। माओवादी र समाजवादीका अध्यक्षबीच पार्टी एकताबारे छलफल भएको हो त अरू के बेखबर हुन्, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सांसदमा सत्ता गठबन्धन दलबीच अविश्वास पैदा भएको छ। देउबा र ओली बारे के छ त खबर, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अझै विद्यादेवी भण्डारीकै तरसमा केपी शर्मा ओली व्हाइट बडी प्रकरणबारे पनि निकै ठुलो खबर छ। यता हाम्रो इतिहास मेटाउन एउटा वर्ग षड्यन्त्रमा लागेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले के के बताए त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दर्शक यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्वाचन क्षेत्रमा लोडसेडिङ गराएर उनलाई कमजोर बनाउन लागेको भन्दै चर्को आलोचना भएको छ। यसैबीच विद्युत खपत बढेका कारण ट्रिपिङ हुने समस्या भएको भन्दै मन्त्री दीपक खड्काले आफूले स्वीकार गरेका छन्। तर कुलमान घिसिङको समयमा किन यस्तो भएन भनेर उनलाई प्रश्न सोद्धा जवाबविहीन बनेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हाल लोडसेडिङ अवस्था नरहेको स्पष्ट पार्दै आज धनगढीमा आयोजित एक कार्यक्रममा उनले विद्युत निर्यात समेत भइरहेको हुँदा लोडसेडिङको अवस्था नरहेको बताएका हुन्। गर्मीका कारण तथा समयमा विद्युत खपत बढेका कारण लोड धान्न नसकेर ट्रिपिङ हुने समस्या छ। उनले भने वर्षातका बेला धेरै ठाउँमा मर्मत गर्नुपर्ने चट्याङका कारण ट्रान्सफर्म जलेर जस्ता समस्या आउँछन्, मर्मत गर्न केही समय लाग्छ, यसलाई लोडसेडिङ भरेमा भनेर अफवाह फैलाइएको भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, चितवनमा तर उता चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उठेको ठाउँमा लोडसेडिङ गराएको भन्दै उनका समर्थकहरू आलोचित निकै आक्रोश भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले अब पहिले अभियान चलाउने पछि पार्टी खोल्ने रणनीति अपनाएको बुझिएको छ। नेपाल विद्युत प्राधिकरणमा कार्यकाल 4 महिना जति मात्रै बाँकी हुँदा कार्य सम्पादनमा 0 नम्बर दिँदै ओली सरकारले कुलमान घिसिङलाई बर्खास्ती गरेको थियो। गएको चैत महिनामा सरकारले बर्खास्त गरेपछि कुलमान घिसिङ सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालत पनि गएका थिए, तर सर्वोच्च अदालतबाट उनको पक्षमा अन्तरिम आदेश भएन। त्यसयता केही समय चुपचाप बसेका कुलमान घिसिङले अहिले उज्यालो नेपाल अभियान सुरु गरेका छन्। यो अभियानमा धेरैले समर्थन जनाइसकेका छन्। उनले बालेन्द्र शाह बालेन्द्र क्वास पनि गरेका छन्। कुलमान घिसिङले आफूले दल खोलेको खण्डमा बालेनले साथ दिने आशा राखेको उनी निकटहरूले बताउने गर्दछन्। काठमाडौँका मेयरका रूपमा चर्चित रहेका बालेनले उनी निर्वाचनमा गए सघाउन सक्ने विश्वासमा छन्। यसबाहेक उनले अभियानका क्रममा पाएको समर्थन र आफूप्रतिको जनलहरका आधारमा कुनै दलमा आबद्ध हुन सक्ने सम्भावनालाई पनि नकार्न नसकेको बताइएको छ। दर्शक महानुभावहरू, यदि पार्टी खोलेर चुनावमै गइहाले खाडीमा रहेका नेपालीबाट मत तथा आर्थिक लगायतका सहयोग पाउन निकै सहज हुने समेत कुलमान घिसिङले बताएका छन्। देशभरि पनि उनले विशेष गरी युवा व्यवसायी, उद्योगी, सञ्चारकर्मी लगायतलाई भेटिरहेका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङले आफ्नो यो अभियानलाई अहिले विशुद्ध देशभित्र आशा जगाउने अभियान मात्रै भनेका छन्। दर्शक महानुभावहरू, के कुलमान घिसिङ, रवि लामिछाने जस्ता हस्तीहरूलाई तपाईँले समर्थन गर्न चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच विधेयकहरूमा देखिएको फरक मतले दरार बढाउँदै लगेको छ। फलत दुई दलका नेताहरू एक अर्काको आलोचनामा उत्रिँदा विपक्षीले समेत अर्थपूर्ण सक्रियता बढाएका छन्। उनीहरूबीच भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा फरक मत छ। त्यस्तै संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि 2066लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको छ भने विद्यालय शिक्षा विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकका कतिपय विषयमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच मतभिन्नता छ। यीमध्ये भूमि र शिक्षा विधेयक सबैभन्दा पेचिलो बन्दा नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईले काङ्ग्रेसले विधेयकहरूमा दोहोरो भूमिका खेलेको आरोप समेत लगाएका छन्। काङ्ग्रेस र नेकपा एमालेको यसैले टसल बढिरहेको छ। माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको गोप्य भेटले ओली बोक्ने संकेत हो त भन्ने प्रश्न पनि उठाएको छ। के देउबालाई फेरि धोका हुँदैछ त, त्यो भने प्रश्न तेर्सिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एक वर्षमै 2 खर्ब 31 अर्ब सार्वजनिक ऋण थपिएको छ। गत आर्थिक वर्ष 2081-82मा 2 खर्ब 31 अर्ब 8 करोड रुपियाँ सार्वजनिक ऋण थपिएको छ। यो सँगै कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब रुपियाँ पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। 2081 असारसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 38 अर्ब 48 करोड रुपियाँ थियो। यो अवधिमा नेपाली मुद्राको विनिमय दरको तुलनामा अमेरिकी डलरको भाउ आकाशिँदा सार्वजनिक ऋणमा अतिरिक्त भार थपिँदै आएको छ। पछिल्ला महिनामा अमेरिकी डलर निरन्तर उकालो लागिरहेको तथा अन्य विदेशी मुद्राको भाउ पनि बढेकाले हरेक महिना सार्वजनिक ऋणको थप दायित्व बढिरहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको गत असार महिनाको प्रतिवेदनले देखाएको छ। 2081 असारदेखि गत असारसम्म नेपाली मुद्रा कमजोर भएकै कारण तिर्न बाँकी सार्वजनिक ऋणमा थप 66 अर्ब 93 करोड अतिरिक्त भार थपिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। 2081 असार मसान्तको तुलनामा 2082 असार मसान्तमा अमेरिकी डलरसँग नेपाली रुपियाँ 2.97% अवमूल्य भएको छ अघिल्लो वर्षको। दर्शक महानुभावहरू, यी देशमा ऋण किन र कसरी बढ्छ भन्ने प्रश्न सर्वत्र चासो र नेपाली जनताहरूले छर्लङ्ग देखेको विषय हो। नेताहरूका सुविधा सम्पन्न महल तथा नेताहरूलाई खानादेखि पिना सबै, सुत्न उठ्न बस्न सबै सुविधा नेपालीहरूको करबाट उठ्याउने भएपछि दर्शक महानुभावहरू, उनीहरूलाई केही चिन्ता छैन। देश विकास भए होस् या नहोस्, उनीहरूलाई शक्ति र सत्ता भए हुन्छ भन्ने आवाज पनि बेसरी उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणापछि तरङ्गित राजनीतिक वृत्तमा अझै हलचल कायम छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संस्थागत निर्णय गर्दै पार्टी सदस्यता नै खारिज गरेर विद्यादेवी भण्डारीको राजनीतिक सक्रियतामा लगाम लगाएका हुन्। केन्द्रीय कमिटीबाट नै निर्णय गराएर पार्टीमा प्रतिबन्ध लगाएपछि विद्यादेवी भण्डारी चुप लागेर नबस्ने भन्दै त्यसको प्रतिवादमा उत्रिएकी छन्। ओली र भण्डारी बीच चोलिएको शक्ति सङ्घर्षसँगै बालुवाटार र भङ्गालमा बढेको राजनीतिक चहलपहलले धेरैको ध्यान तानेको छ। रातभर रणनीतिक छलफलमा जुटेका विद्यादेवी भण्डारी र केपी शर्मा ओली एकले अर्कालाई उछिन्न अनेक रणनीति पनि रहेका छन्। जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीका एकपछि अर्को रणनीतिक छताछुल्ला भइरहेका छन्, विद्यालाई रोक्न केपी शर्मा ओलीले बुनिरहेको रणनीतिलाई तिनै तथ्यमा दर्शक महानुभाव हेरिएको छ। अझै विद्याकै तरासमा केपी शर्मा